बुढी तिमी आयो,
अँ,
त्यो मोबाइलमा चलिरहेको छु, के भयो?
साथीहरूसँग कुरा गरिरहेको नि।
के साथी के कुरा गरेको त्यस्तो?
साथीहरूको हुन्छ नि, अब बुढाबुढी कति घुम्न जान्छन्, यता जान्छन् उता जान्छन्, आफ्नो बुढाको साथ पाएको हुन्छ, आफ्नो त के गर्नु यस्तो छ,
अनि तिम्रो बुढा के भन्छ, साथ पाएको छैन?
के साथ पाउनु त,
हात नभए नि साथ त छ त।
हातैले त हो नि सबै कुरा हुने। यसो हिँडौँ सँगै भने पनि हातै चाहियो, अब दुइटै हात नभएपछि बुढोको हातै छैन। अरूको छोरा के अरे अरूको बुढाबुढीहरूको देख्दाखेरि कस्तो लाग्छ, आनन्द लाग्छ, आफ्नो त पनि छैन। अरे के गर्नु गर्नु कस्तो दिक्क लाग्छ भन्नु कहिलेकाहीँ त मलाई त अहिले भर्खर छोडेर जाउँ जस्तै लागिसकेको छ। आज उहाँ एकजना साथी उसको बुढो बाहिरबाट आएको, एयरपोर्टमा पनि लिन गयो अरे, पुरै हातले अँगालो हालेर कस्तो म त यसरी हेरेको हेरै भएँ। आफ्नो बुढो छैन, दुइटै हात छैन, यसो अँगालो हालौँ भने पनि छैन। के गर्नु के नगर्नु टक्क लागिसक्यो भने मलाई त।
के गर्ने त? अब पहिले यस्तो भएको है, पछि भयो यस्तो, पहिला त अँगालो हालेकै थियो, त्यही भएर आएको हो तिमी। मान्छेलाई अप्ठ्यारो परेपछि अहिले यस्तो भएपछि तिमीले चाहिँ त्यस्तो हेला गर्न मिल्छ? यस्तो गर्नु मिल्छ अर्काले चाहिँ तिम्रो हातले मलाई अँगालो मारिदियो, मलाई पनि आनन्द आउँछ नि। तिम्रो हात छ नि, तिम्रो हातले गर्न मिल्दैन?
एकजनाले मात्रै अँगालो हालेर भयो त अनि कस्तो कुरा गर्नुहुन्छ?
किन मिल्दैन? तिमीले अँगालो हाल न, मलाई त्यतिकै आनन्द आउँछ, तिमीलाई नै आनन्द आउँछ। आहा, यो ढाड कस्तो चिलायो, ढाड बनाइदिउँ, के गर्ने
कहिले ढाड कनाइदियो, कहिले छाती कनाइदियो, कस्तो जिन्दगी रहेछ छि मेरो त।
अब त्यही त अब तिमीलाई त्यो सेवाको लागि नै बोलाएको रहेछु मैले, सेवा गर्नै बोलाएर जन्मेको रहेछु तिमी, अब के गर्ने?
यस्तो हेर, म त यस्तो सेवा गरेर म त वाक्क लागिसक्यो, कहिले खुवाइदिन परेको छ, दिनभरि कतै गएर बसौँ ल पार्टीमा जाउँ भने पनि जान पाउनु छैन। तिम्रो स्याहार मैले कहिलेसम्म गर्नु भन त?
अब बाँचुन्जेल सेवा त गर्नै पऱ्यो नि।
गर्नै पर्छ भन्नु कहाँ लेखेको छ र?
ठिक छ, अब छैन भने छोडेर के भाग्नु पऱ्यो? तिमीले चित्तै बुझ्दैन, अब यहाँ बस्नै सक्दिनँ म, यस्तो मान्छे छ भन्छ भने त अब के गर्नु? मेरो के भन्नु छ र? मैले के गर्न सक्दिनँ, तिमीलाई रोक्न सक्दिनँ, छेक्न सक्दिनँ। अब समाजमा तानो भने आफ्नो अवस्था यस्तो छ।
र अघि मेसेन्जरमा कुरा गरिराखेको एउटा साथी उहाँ पुरै अँगालो हालेको पऱ्यो। साथीहरू पनि त्यस्तै त्यस्तै गर्छन्, बुढोले अँगालो हालेको फोटो पठाइरहेको हुन्छ, यसको बुढोको भात छैन भनेर हो कि।
त्यो बुढीले चाहिँ अँगालो हालेर हिँड्छ, त्यो बुढीले हालेर अँगालो हालेको फोटो हेर नि एउटा, त्यो पनि होला नि। त्यसै बुढाले मात्रै हालेर हेर्नुपर्छ तिमीलाई।
अब त्यस्तै फोटो पठाउँछन् त के गर्नु त? आफूलाई पनि त मनभरि खट्क्या हुन्छ नि। आफ्नो नि बुढो भएको भए त, हात भएको भए त, बुढोको हात राम्रो भएको भए त यसो मैले पनि साथीहरूलाई पठाउँदैन, खुट्टोको फोटो पठाएर भएन।
यो संसारमा हात नभएको मान्छे धेरै छन्, त्यो सबै यस्तै गरेका छन् त। तिमीले जस्तै म छोडिदिन्छु, यो गर्छु, अर्को बुढाले अँगालो माऱ्यो भनेर ती मान्छेहरूले साथीहरू त राखेका छन् त, तिनीहरूको बच्चा बुच्ची भइसकेका छन् त, तिनीहरूको नि साथीहरू चाहिँ अहिलेसम्म राम्रो सेवा गरेर बसिरहेका छन् त।
भयो, यो ठुलो कुरा नगर्नु। म जे भयो नि यो 20-25 वर्ष तपाईँको यो स्याहार गरेर र म बस्न सक्दिनँ, मैले त भनिदिइसकेँ।
ओहो, यो खुट्टा त्यो चिलायो नि, कस्तो चिलायो, ल अब के गर्ने?
कस्तो यता चिलायो उता चिलायो, सिरियस कुरा गरिराख्दा नि यता चिलाएर उता चिलायो, अहिले फेरि एकछिनपछि फेरि कता कता चिलायो कता कता कनाउँदै हिँड्ने म।
अब चिलाउँछ, अब के गर्ने त? अब चिलाउँछ, अब के गर्ने त? त्यो चिलाउनु हेर न यो खुट्टातिर ल। अनि तिमी नभए त म त खत्तम भइहाल्थेँ ल। चिलाइरहन्छ कहिले कता ढाडा, कहिले कता, कहिले खानिदिनु पऱ्यो, भोक लागि खानिदिनु पऱ्यो, के गर्नु त? यस्तै रहेछ तिम्रो कर्ममा यस्तै लेखेर त पहिले यस्तो भयो भने तिमी आउँथ्यौ त? आएन भने पहिला त राम्रै थियो, यहाँबाट देखेर आएको हो तिमी। बिचमा नराम्रो भएपछि अनि यस्तो गर्न पाइन्छ?
ल होइन, पछि छोडेर गइ नभन्नु, बरु सल्लाहले जान्छु है म त।
होइन, तिमी जान्छौ भने त म केही गर्नै सक्दिनँ भने, म त यस्तो मान्छे कसो के गर्ने?
म त सक्दिनँ यो कहिले खुट्टा चिलाउने, कहिले ढाड चिलाइदिन पर्ने, कहिले खुवाइदिन पर्ने, कहिले टोइलेट लैदिन पर्ने, भोलि यस्तो सिकिस्त भयो भने त के के गरिदिनु पर्छ पर्छ।
खुट्टाले यसरी रोक्न सक्दिनँ।
मैले त झन्
अब त सेवा त गर्नै पऱ्यो, यस्तै हो। पहिला मेवा खायो, अहिले सेवा गर।
यो कुरा नगर्नु, बरु सल्लाहले म छोडेर जान्छु है।
अब त्यही त, तिमी छोडेर जान्छौ भने मेरो के गर्न सक्दिनँ। अब मैले रोक्न सक्छु न तिमीलाई कुकुर जस्तो बच्चाले यहाँ टोकेर हातले दाबेर राख्न सक्छु। अब के गर्नु मेरो? अब तिमीले नै विदेश जाऊ बुढा भन्यौ, अब विदेश पैसा कमाएर जाऊ पठाउन्जेल तिमीलाई बुढा राम्रो लाग्यो। अब बुढो यस्तो भएर आएपछि तिमीलाई बुढो राम्रो लागेन।
अब त्यो बेला विदेश जानु त भने हो नि, अब घरको समस्या त्यस्तो थियो, तिम्रो आफ्नै घरको समस्या हो, तिम्रो बाबुआमालाई पनि पाल्न परेको थियो, मेरो मात्रै कुरा पनि त होइन नि, मेरो लागि मात्रै गएको हो र?
अब अहिले आएर बुढो यो अवस्थामा भएपछि अनि बुढीहरूले पखेटा हाल्छन् भने हो रहेछ।
सक्दिनँ,
भोलि तिमी यहाँ अर्को गएपछि भोलि तिम्रो त्यस्तै भइदियो के गर्छौ? अर्को घर गएपछि फेरि मलाई छोडेर अन्त गयो भने तिमी पनि त्यस्तै भइदियो के गर्छौ? अनि तिमीलाई छोडेर हुन्छ, अनि तिमी चाहिँ सडकमा पुग्छौ?
त्यो कुरा नगर्नु कि मलाई त के गरौँ के नगरौँ भइसक्यो भने।
त्यो पनि सोच्नु पऱ्यो, जानुभन्दा पहिला सोच्नु पऱ्यो।
भोलि म पनि यस्तो भइदियो भने के गर्ने, मलाई त्यसले हेर्छ त, मलाई सेवा गर्छ त भन्ने त्यो मनमा ल्याउनु पऱ्यो नि, मानवताको कुरा गर्नु पऱ्यो नि। अब अहिले चाहिँ यस्तो भयो भने यता कनाइ पनि झ्याउ बनाएको छ, उता खाने भने झ्याउ बनाएको छ, यसो गरेर झ्याउ बनाएको छ, यस्तो
2-3 वर्ष भइसक्यो, अब कति समयसम्म मैले यो स्याहारेर बस्नु त नि तिमीलाई भने भन त। तिमी आफैले विचार गर्न पर्ने हो। भो मलाई बरु यत्तिकै छोड, तिम्रो आफ्नो लाइफ बनाऊ जाऊ भन्न पर्ने हो कि।
त्यही त भने मैले के गर्न सक्छु तिमीलाई? तिमीले त मलाई विषय खानिदियो भने ल ल मार्दै हुन्छ, मार्दै विष खाँदा मार्दै अनि आनन्द हुन्छ, तिमी ढुक्कै भयो नि त।
विष खाएर मार्ने भए त्यो हात देख्दा देख्दा मारिदिइहाल्थेँ नि मैले। कस्तो कुरा गर्छौ फेरि?
अब त्यस्तै त भयो कुरा। अब तिमी जाने भनेर मार्नु भने बराबरै होइन। म के गर्न सक्दिनँ, तिमीले जे खाने त्यही खानु पऱ्यो, जहाँ लग्ने त्यहीँ जानु पऱ्यो, सुताइदिए सुत्नु पऱ्यो, उठाइदिए उठ्नु पऱ्यो। अब मैले के सोध्नु, मलाई सोध्नु पऱ्यो तिमीले, तिमी आफ्नो खुसी लागेर जाऊ, अब के गर्नु त, मैले के गर्न सक्दिनँ।
विषै खुवाउने भएको भए त अहिले यति बेलासम्म विश्वास गर्नै पर्दैन थियो नि, खुवाइदिन्थेँ नि।
होइन, छोडेर यस्तो मान्छेलाई छोडेर जान्छु भने विष खाएको साह्रै हो कि यस्तो मान्छे छोड्नु मान्छे
के गरौँ त नि म उता अफिस जाउँ कि तिमीलाई यहाँ घरमा खाना बनाएर खुवाउँ कि तिमीलाई तिम्रो स्याहार गरौँ कि बिहान भयो उठाइदिनुपर्छ, बेलुका भयो सुताइदिनुपर्छ, यस्तो भयो उस्तो भयो भन्ने हो। फेरि अब खुवाइदिन पर्यो बच्चालाई, 2 वर्षको 1.5 वर्षको बच्चालाई खुवाइदिने झैँ गरेर मैले कता कतिवटा कुरा भ्याउँ त ल भन त। अफिस नगए पनि हुँदैन।
होइन। अब त्यो अब बिहान बेलुका तिमीले पकाउनै पऱ्यो, दिउँसो त म तिमीलाई पिराउनु नि, म दिउँसो आफ्नो यताउति जसरी नै बसिरहेको छु त, अब बेलुका आएपछि फेरि पकाउनु पऱ्यो, खुवाउनु त पऱ्यो नि, परेन? त्यो त गर्नै पर्ने काम त गर्नु पऱ्यो। अब म दिनभरि पनि तिमीलाई पिराएर राखेको छैन मेरो,
विदेश हुने बेला तिमीले तिम्रो त्यो दाइको छोराछोरीलाई नि गरे हो, तिनीहरूलाई आएर यसो आएर घरमा काम गरिदे भन्न कि भने म त जान्छु भो, म त सक्दिनँ हेर, कि म विदेश जान्छु कि तिमीलाई छोडेर उतै माइततिर गएर बस्छु।
होइन
म यस्तो तिम्रो स्याहार गरेर त म त केही गरी पनि बस्न सक्दिनँ। मेरो त यो शरीर त कस्तो गाह्रो भइसक्यो भने।
होइन। अब त्यो छोडेरै जान्छु, म सक्दिनँ बस्दिनँ भन्छौ, म त अब के भन्नु, मैले के भन्नु छैन होइन। तिमी मानवता नभएको मान्छे रहेछ, मानवतै हराएको मान्छे रहेछ भने सेवा नगर्ने मान्छे जब अब के गरौँ म?
मानवतै नभएको भए अहिले 3 वर्ष 4 वर्षसम्म तिम्रो उ गरेर बसेछु नि त। 3 वर्ष भइसक्यो हेर त तिम्रो हात यस्तो भएको।
सेवा भनेको
3 वर्षसम्म त म सहेर बसेको छु त, तिमीलाई माया पनि गरेको छु। अहिले अब मैले सकिनँ त, मलाई एकदमै गाह्रो भइसक्यो।
3 वर्ष,
एउटा मात्र कुरा सुन, तिम्रो कारणले म पनि बिमारी भएर म पनि मर्नु।
3 वर्षभन्दा अगाडि त राम्रो रमाइलो गरेको थियौ त, गरेको थिएन? मेरो बुढो विदेशमा छ भनेर फुर्ती फुर्ती लाएर मेरो पैसा भनेर खुब हिँडेको थियो नि। बुढो यस्तो भएर आएपछि त 3 वर्ष 4 वर्ष भनेर तिमीले सेवा गरेर त अहिले गन्तीमा ल्याउँदो रहेछ नि। मैले सेवा गरेर त मेरो हिसाब किताबै आएन। तिमीले 3 वर्ष यति गरेर त हिसाब गर्न थाल्यौ, मेरो यत्रो वर्ष खोइ हिसाब गर्यौ? बुढा तैँले यसो गरी यसो गरी उसो खोइ यस्तो गुणगान छ मेरो।
अब अहिले नभएपछि त्यति बेला भएकोले के गर्नु त? अहिले अब केही पनि छैन। अब त्यो तिम्रो त्यो पहिलाको 8-10 वर्षको कुरा गरेर के गर्छौ? 3-4 वर्ष अगाडिको कुरा गरेर के गर्छौ? अहिले अब केही गर्न सक्दैनौ, पकाएर राखिदिएको कुरा पनि खान सक्दैनौ राम्रोसँग। अनि मैले तिमीलाई फोन गर्नुपर्छ अफिसबाट, तिमी आफै उ गर्छौ, रिसाएर बस्या हुन्छौ कहिलेकाहीँ।
त्यसको लागि त अर्काको सहायता चाहियो भने नि, त्योभन्दा अगाडि पहिला चाहिएको थिएन। अब अहिले यस्तो भनेपछि त्यो आयो सहायता चाहियो, श्रीमतीको सहायता चाहियो, नभए को मान्छेले चाहिँ त्यस्तो सहायता मान्छे राख्दैन जान्छन्
हो, तिम्रो त्यो दाइका छोराछोरीलाई नि गरेको थियौ तिमीले, तिनीहरूलाई ल्याऊ यसो 2-4 हजार महिनाको तिर, ब्याङ्कमा नि अलिअलि पैसा तिम्रै नाममा छँदैछ, तिमीलाई त्यति भए त पुगिहाल्यो नि। तिमीलाई थोरै यति खाना पाए भइहाल्यो, तिमीलाई अरू कुरा केही चाहिएको छैन।
होइन।
अब मलाई त चाहिन्छ नि, मलाई त साथ चाहियो जीवनभरको।
ए मान्छेको हात छैन भन्दा केही पनि चाहिँदैन, त्यो खाना मात्रै चाहिन्छ।
हातै नभएपछि के खानु त अनि?
ल मान्छेलाई हातले
सबै कुरा अपुरो छ हात नभएपछि हेर, सबै कुरा हातले गर्छ।
होइन, ठिक छ।
सँगै हिँड्दाखेरि पनि ऊ हेर्छन् मान्छेले, यसको बुढा आँखा भन्छ, दुइटै हात छैन, यस्तो दुइटै हात नभएकोसँग के बिहे गर्यो होला भने अस्ति त ऊ थाहा नभएकोले पनि
त्यो मान्छे त त्यो मान्छे त्यस्तो मान्छेले सोध्यो त्यो मान्छे बेकुफ हो नि, धन्न चाहिँ त्यस्तो मान्छेलाई पनि साथ दिएर बसिन्छ भन्ने चाहिँ खालको मान्छेको कुरा सुन्नु पऱ्यो नि।
भन्दैनन् कसैले पनि। कति सम्पत्ति थुपारे होला, त्यो हात नभएकोसँग गइछ भनिदिए मलाई अस्ति।
यथार्थ त मान्छेको के हुन्छ के हुन्छ क्या, कहाँ लुक्या हुन्छ, कस्तो के हुन्छ, बिचमा आएर के हुन्छ, पछि गएर के हुन्छ, त्यो कुरा त अर्काले कुरा काट्ने बाटो त रहिरहन्छ। हुँदा सम्पत्ति हुँदा नि हुन्छ, सम्पत्ति नरहँदा नि हुन्छ, मान्छे अपाङ्ग हुँदा नि हुन्छ, मान्छे अपाङ्ग नहुँदा यो कुराहरू चाहिँ भइ नै रहन्छ समाजमा, बुझ्नु। त्यस्ता कुराहरूलाई सबैलाई निगालेर बस्ने कुरा होइन, तर आफू कसरी चल्ने र कसरी चलाउने भन्ने कुरो जानु पऱ्यो। अब म यस्तो भएँ, तिमी बिना म बाँच्न सक्ने अवस्थै छैन यहाँ, तिमी छोडेर जाने कुरा गर्दैछौ।
म त छोडेर जान्छु। अब मलाई यो तिम्रो 12-27वटा कुरा पनि नसुनाऊ हेर। मैले तिमीलाई राम्रोसँग सल्लाह दिएँ, सल्लाह नगरिकन जान पनि म सक्छु। तिमीलाई अब ल बुढी गई भन्ने अनि एउटा अलिकति हुन्छ नि त, यता बोलेर अरे गएपछि त ल अब भनेरै गएँ, ठिकै छ, उसको पनि एउटा लाइफ हो भन्ने त हुन्छ नि त मनमा भनेर जान्छु है म अब।
म त्यही त अब होइन, तिमीलाई सक्दै सक्दिनँ, बस्नै सक्दिनँ, म सेवा गर्न सक्दिनँ भने त म के गर्नु, म के गर्नै सक्दिनँ त। अब म त रुखको मुढा जस्तो होइन, ए म त उल्टायो पल्टायो पल्टायो, तिमी जान्छौ भने जाऊ, अब के भन्नु मैले, हो नि।
म गएँ ल, जान्छु है,
तिमी जान्छौ भने जाऊ जाऊ, अब म के गर्नु सक्दिनँ मैले। अब मैले तिमीलाई भनिहालेँ, हरेक कुरा दायाँ बायाँ देखाउँदा पनि तिमीलाई अब बुद्धि आएन। अब जान्छु म, अपाङ्ग भएपछि नसक्ने भएपछि छोडेर जान्छन् भने जाऊ, के भन्नु,
जाउँ
म के गरौँ त, मैले रोक्न सक्दिनँ। तिमी यस्तो अवस्था छोडेर जान्छौ भने जाऊ,
जाउँ। साँच्चीको
सक्छौ भने जाऊ भनिसकेको थिएँ मैले।
कस्तो आफ्नो मायाको पनि विश्वास लाग्दैन है तिमीलाई।
माया विश्वास अब जाऊ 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 भन्नेलाई अब अघिदेखि जान्छु भनिरहेको छु, अब के भनेर गर्दा अब म यस्तो देखेर तिमीलाई चाहिँ अलिकति उनी भएर जान्छु भने हो कि होइन, अब के भन्छ भनेर मेरो मन चोर्न खोजेको हो कि, अब मैले त्यो बुझ्न सकिनँ नि त्यो दुइटा कुरामा।
हो मैले मन चोरेको नि त, कम्तीमा पनि तिमी नभइकन हुँदैन, तिमी नजाऊ पो भन्यो भने जाने भए जाऊ जाऊ गर्ने हो त आफ्नो बुढीलाई।
अब तिमी म सेवा गर्न सक्दिनँ भने के गर्ने?
15-16 वर्ष अगाडिको पो माया हो त हाम्रो त, अहिलेको हो र?
ए थाहा रहेछ त, तिम्रो थाहा
जीवनभरि साथ दिन्छु भनेको हो।
होइन, तिम्रो थाहा रहेछ। अब यसले अब जाउँ भने पनि के गर्न सक्दैन, बस भने के गर्न सक्दैन, तिमीलाई थाहा छैन त्यो कुरा होइन, थाहा छ त। अब के गर्ने, अब तिमी यो फुरफुर हिँडेर मैले हेर्नु बाहेक केही पनि छैन। अब तिमी यहाँ बसेर म तिमीलाई हेर्नु बाहेक केही पनि छैन। तिमीले अँगालो माऱ्यो भने मारिन्छ अँगालो।
कम्तीमा यो खुट्टा थियो त यसो खुट्टाले रोक्न सक्छौ, मुखले भन्न सक्छौ, यो दुईवटा खुट्टा त यसो चलाएर बुढी नजा भन्न सक्दैनौ?
मैले अघि नै टोकेर राख्छु भने होइन, गर्दनमा कहाँ टोकेर राख्छ, टोकेर सिँगालेर राख्छु भनिसकेको थिएँ।
ल टोकाउनु त्यसो भने
छेकेर त मैले छेकेँ हो,
त्यो दुईवटा खुट्टाले नि यसो छेक्न, अब दुईवटा खुट्टा पनि त चलाउन पऱ्यो नि त, कहिलेकाहीँ यहाँ खुट्टाले खानुपर्छ, हात नचलेपछि बुढी नहुँदाखेरि।
होइन चल्छ। यो खुट्टा तिमीलाई म यसरी च्यापेर च्यापेर राखिदिन्छु तिमीलाई एक घन्टा त।
किन नच्याप्या त अघि उठ्दाखेरि?
अब जान्छु, अब तिमी रिसायो, रिसाएर जान्छु भन्नेलाई के गर्ने अब मैले?
कस्तो आफ्नो मायाको पनि विश्वास छैन तिमीलाई।
होइन, मलाई थाहा थियो तिमीले यसो कुरा गर्थ्यौ, तर छोडेर जान सक्दैन त मलाई थाहा थियो नि त। त्यही भएर मैले ल जाने भए जाऊ भनिदिएँ।
गइहालेको भए के गर्थ्यौ, फर्केर आउँदैन थियो नि फेरि।
गइहालेँ भने के गर्थ्यो मलाई थाहा थियो नि, मैले खुट्टा चलाएर चिया भने मैले यसो मात्र ल्याएर च्यापेर राखिदिएको नि। अब खुट्टा चल्ने खुट्टा चलाउनु पऱ्यो, मुख चल्ने मुख चलाउनु पऱ्यो, होइन हात नचले पनि अरू कुरा चलाउला, टेन्सन नलिऊ।
अघि मन यसो थरथर थरथर भएन बुढी छोडेर जाने भयो भनेर?
होइन, सहारा दिने व्यक्तिले गएपछि त मन त कामी गर्ने, अब रुन मात्र नसके भने ढुकढुक गरिसक्यो।
एकछिन काम्यो थियो। रुन पर्छ नि त, रोएर रुनिरहेको रहन्छ बुढो भनेर यसो विचार गरेर त ल मुटु मुटु त डुक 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 हालिन्छ।
अब के गर्ने, अब यस्तो हुन्छ कि बुढाहरूको मन कठोर हुन्छ कि हत्तपत्त रुँदैन नि त, त्यही भएर कठोर हुन्छ, हत्तपत्त केटा मान्छे रुँदैन, सङ्घर्ष गर्छन्, बरु जति सके पनि थामेर बस्छन्, त्यो केटीहरू जस्तो के रोइहाल्दैन, कुरो बुझ्यौ?
अनि आफ्नो बुढीको लागि त रुनुपर्छ कि कहिलेकाहीँ, माया गर्ने मान्छेको लागि
होइन, बुढीको माया छ, बुढीको माया छ, बुढीले छोडेर जान मलाई थाहा छ, त्यो रोएर पनि के कामै छैन
जानेछ।
होइन। यति राम्रो बुढी, यति राम्रो माया गर्ने बुढी कहिले जिन्दगी छोडेर जान्छ, जस्तो सुकै भए पनि उसले च्यापेर राख्छ भने के छ?
यस्तो मिठो बोल्ने मान्छेको एउटा मात्रै हात भइदिए भए नि है कति चल्थ्यो नि त्यो हात।
त्यसो गरौँ न, मैले अलिअलि पैसा त्यहाँ जम्मा गरेर राखेको छ, तिमीलाई थाहा छैन छ, अलिअलि अनि अलिअलि पैसा बचाउँ,
हात राख्न मिल्छ नि त। अनि त्यो हात राखेर र मेरो बुढोले मलाई अँगालो हालिहाल्नुहुन्छ।
पहिला यो हात हालौँ होइन, अब यो खर्च जुटाउँ, तिमीले अलिअलि यताउति खर्चहरू गरौँ,
अनि जुटाउनु पऱ्यो नि त, अनि कति धेरै लाग्छ अरे। अनि मेरो नि त्यो खातामा कति छ, अनि म यताउता गरेर मिलाउँछु, अनि अब दुइटा हात हाल्नुपर्छ।
कुरा बुझ्यो। अब बरु यो पुगेन भने घर सर पनि बन्दकी राखौँ, त्यहाँ अलिकति जग्गा छ त्यसलाई पनि यसो गरौँ, अनि यो मेरो दुइटा हात हालौँ, अनि त्यसपछि तिम्रो रहर पनि मेटाउला, मेरो रहर पनि मेटाउला, च्याप्प अँगालेर बसौँ
त्यही गर्ने अब। अनि एउटा हुन्छ त्यस्तै गर्ने, जति सक्दो छिटो गर्ने ल।
है। अब होइन छिटो गर्ने, अब यो तिम्रो त्यहाँ पैसा खाता कति छ हेर, यो गरौँ, अनि मान्छे खोजेर जग्गा जग्गा घर जग्गा पनि गरौँ, होइन भने किन मान्छे आएन ब्याङ्कमा राखिदिउँ, पछि तिरौँला, फेरि कमाएर मेरो हात हात भएपछि म यताउति फेरि म कमाउनु थालिहाल्छु, काम गरेर ब्याङ्कमा लोन तिरौँला, अनि हात पनि भयो, काम हात पनि भयो, घर पनि भयो, अनि तिम्रो अँगालोमा मेरो हात पनि भयो है।
त्यस पछाडि त हातले सबै काम गरिहाल्छ। हुन्छ
त्यसो गरौँ नि त, के गर्नु, त्यसो खुस हो नि, अब जान्न छोडेर होइन त।
ल। जान्न त अघि नै भने नि त, फेरि त्यही कुरा नगर्नु न, जिस्केको पो हो त।
ए ल ठिक, तिमीले एकखेर जान्छु भन्दाखेरि त साह्रै दुःख लाग्यो। मेरो हात नभएको मान्छेलाई एउटा सहाराले छोडेर जान्छु भन्दाखेरि त्रिशुलीमा डुबेर मरौँ कि, भोटेकोसीमा जाउँ कि, डोरी लगाएर झुन्डेर मरौँ कि, भिरबाट हाम फालेर मरौँ जस्तो भयो।
त्यस्तो कुरा नबोल्नु न, हाम्रो माया भनेको त 7 जुनीसम्म हो। 7 जुनीसम्म म त तपाईँको मात्रै हुने हो, जस्तो सुकै अवस्था आए पनि। अबबाट यस्तो कुरा गर्ने होइन है मेरो अगाडि, मैले भनिदिएको छु।
होइन, तिमी चिसो गर्छौ भने थाहा थियो, तैपनि तिमीले चिसो भन्दाखेरि मेरो मन त्यहाँसम्म पुग्यो कि भएर यो मैले भन्न त पऱ्यो नि, मैले यसो सोच्छु, मेरो मनले सोच्यो होइन, सहारै नभएपछि त बाँचेर उचित रहँदैन होइन। तर तिमी त्यसो गर्छौ भन्ने एउटा विश्वास पनि थिएन, तैपनि मनमा उठेका कुराहरू तिमीलाई सुनाइदिएको मात्रै।
भयो, अबबाट यो कुरा नगरौँ ल। ल अबबाट यस्तो कुरा गर्ने होइन। म खाना बनाउँछु मिठो मिठो गरेर अनि मेरो बुढालाई ल्याइदिन्छु। अहिले तिमी आराम गर, म खाना पकाएपछि रेडी भएपछि अनि फेरि गएर खाने ल। ल
हस्, ओके। बुढी म सुतेँ है त।
ल।